काठमाडौँ महानगरपालिकाका कलेजहरूले, केही कलेजहरूले लुट मचाइरहेका छन् अहिले। जब बालेनले महानगरपालिकामा मेयर भयो, त्यसपछि छात्रवृत्तिको व्यवस्था भयो। त्यो छात्रवृत्ति पाएका विद्यार्थीहरूसँग अहिले कलेजहरूले 5,000देखि 30,000सम्म पैसा असुल्ने गरेको खबरहरू बाहिर आएका छन्। जस्तै कुनै कलेजमा एडमिसन फी पनि मागेका छन्, कुनैले ल्याब फी, कुनैले के के फी बहाना मारेर अहिले विद्यार्थीलाई दुख दिने गरेको गुनासोहरू आएका छन्। जस्तै साइन्स पढ्न गयो भने म बायो लिन्छु भन्दाखेरि बायोको सिट खाली छैनन्, तिमी यो पढ, तिमी अर्को ल्याऊ भन्ने दिएर विद्यार्थीलाई तनाव दिने गरेको छन्। अब जस्तै विद्यार्थीहरूले म्यानेजमेन्ट पढ्न जाँदाखेरि म्याथ लिन्छु भन्दाखेरि तिनीहरूले म्याथ छैन मेरोमा, सोसल पढ भन्छन्, जबरजस्ती पढ्न लगाउँछ। कसैले अब कम्प्युटर पढ्छु भन्दाखेरि ल्याब फीको बहानामा धेरै पैसा असुल्ने गरेको छ। कसैले एडमिसन फी पनि लिने गरेको छ र त्यो गर्दाखेरि विद्यार्थीले दुख पाउने गरेका छन्। किनभने महानगरपालिकाले जब तोकेकै छ एक पैसा पनि नलिकन विद्यार्थीलाई पढाउनु, तर कलेजहरूले त्यो विद्यार्थीहरूसँग नचाहिँदो पैसा असुल्ने गरेको पाइएको छ। छात्रवृत्ति पाएपछि राष्ट्रिय परीक्षा बोर्डले तोकेको परीक्षा फी मात्र लिन पाउँछन् कलेजहरूले, तर अहिले चाहिँ प्रत्येक कलेज पछि कसैले 5,000देखि 30,000सम्म पनि पैसा उठाएको विद्यार्थीहरूको गुनासो आएको छ अहिले। अब काठमाडौँ महानगरपालिकाले अब त्यसको बारेमा केही सोध्छ होला, तर विद्यार्थीहरूले दुख पाएको खबरहरू बाहिर आउन थालेका छन्।